त्यो कुराहरू पाउनु भएको छ, तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूसँग सहकार्य गरेर हामीले कार्य अघि बढाइरहेका छौँ। राप्ती नगरपालिकाको 11औं नगरसभा हामीले अस्ति भर्खरै सम्पन्न गरेका छौँ। त्यो नगरसभाले राप्ती नगरपालिकाभरि एक वर्षमा गर्ने कार्यको विषयमा तपाईँहरूको माझमा विभिन्न माध्यमबाट प्रस्तुत भइसकेको छ र हामीले यो 2-5 दिनभित्रमा रातो किताब छापेर तपाईँहरूको हात हातमा पार्ने व्यवस्थापन हामीले गर्दैछौँ। विशेष गरी अहिले भूमिसँग जोडिएका कुरा, निशासँग जोडिएका कुराहरू, राप्ती नगरपालिकाले यो विषयमा कसरी अघि बढेछ भन्ने विषयमा तपाईँहरूको माझमा मैले कुरा राख्नैपर्छ। राप्ती नगरपालिकाले हामीले सबैभन्दा पहिला यो राष्ट्रिय भूमि आयोग राप्ती नगरपालिकाको बैठक बस्यौँ। यो बैठकमा सहभागी हुने जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामीले निर्णय गरेर राप्ती नगरपालिकामा निशा बाँड्ने, निशा बाँडिसके पछाडि जग्गाको नाप सुरु गर्ने र जग्गाको नाप सम्पन्न भइसकेपछि हामीले पूर्जा वितरण गर्ने भनेर एउटा तालिका बनाएका छौँ। हुनसक्छ यो विषयमा सबैजना सहभागी नहुन सक्छ। अहिले 3 नम्बरको कार्यक्रम यहाँ भइरहँदाखेरि यो 3 नम्बरको कार्यक्रममा 8 नम्बरबाट आउनु पर्ने म आशा देख्दिनँ। 12 नम्बरको वडामा कार्यक्रम रहिरहँदाखेरि 2 नम्बरबाट जानु पर्ने म आशा देख्दिनँ। जुन भूगोल, जुन क्षेत्र र जुन हामी जनताहरूको हाम्रो कार्य जुन थलोमा हुन्छ त्यो थलोमा गर्ने परिपाटी हो। सोही भनेर हामीले राप्ती नगरपालिकाको सबैभन्दा पहिला वडा नम्बर 11ले आफ्नो निस्सा बाँड्नको लागि जुन परिपाटी तयार गऱ्यौँ, हामीले धेरैवटा वडामा हामीले सबैलाई भनेका छौँ, तपाईँहरूले सकेको चाँडो निस्सा वितरण गर्नुहोस्। निस्सा वितरण भइसके पछाडि जग्गा नाप्नको लागि सर्वेक्षक अमिनको व्यवस्थापन गर्नुपर्छ, सल्लाह गरौँ। तपाईँहरूले सबैभन्दा पहिला चाहिँ निसाको काम भ्याउनुहोस् भनेर हामीले भन्यौँ। 11 नम्बरमा भ्याइरहँदाखेरि, 12 नम्बरमा, 10 नम्बरमा, 7 नम्बरमा भ्याइरहँदाखेरि, 1 नम्बरमा भइरहँदाखेरि अझै पनि धेरै वडाहरूमा यो निसा भनेको केही पनि होइन। यो निसा एउटा सेतो कागज हो। त्यो सेतो कागज बाँडेर जनतालाई भ्रम पारेर केही पनि हुँदैनन्, यो केही पनि होइन भनेर उहाँहरू चाहिँ भ्रमको खेती गर्दै निसा बाँड्ने काममा लाग्नु भएको छैन। यो हामीलाई थाहा छ। तपाईँहरूको माझमा म भन्न चाहन्छु, वडा नम्बर 4ले बाँडेको छैन, 5ले बाँडेको छैन, 6ले बाँडेको छैन, 8ले बाँडेको छैन, 9ले बाँडेको छैन। त्योभन्दा बाहेक सुरुवात भइसकेको छ। उहाँहरूलाई म यही कार्यक्रमको मार्फतबाट हाम्रो राप्ती नगरपालिकाको अभिभावक यहीँ हुनुहुन्छ, उहाँलाई म उहाँको माध्यममा म के भन्न चाहन्छु भने बाँकी भएका वडाहरूमा वडाको प्रतिनिधिज्यूहरूलाई, वडाको कर्मचारी साथीहरूलाई हामीले खबर गरेर राप्ती नगरपालिकामा राति पनि नभनिकन म आफै बसेर, देवेन्द्रजी आफै उहाँ आफै बस्नुभएको छ, हामीले त्यो निशा छाप्ने काममा हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो राप्ती नगरपालिकाले छापेको निशा हामीले जुन छापेका छौँ त्यो तपाईँहरूले आफ्नो वार्डमा लगेर बाँड्नको लागि मैले यहीँबाट आह्वान गर्न चाहन्छु। प्रसङ्ग 3 नम्बरमा 3 नम्बरको अध्यक्षसँग मैले धेरै पहिलाबाट चाहिँ समाप्त गरिरहेका थियौँ। तपाईँको वडामा तपाईँले चाँडै लानुहोस्, चाँडै बाँड्नुहोस्। उहाँले मेसो मिलाउँदा मिलाउँदा प्रमुख अतिथिको टाइम लिँदा लिँदा उहाँलाई चाहिँ आजको दिन मिलेको छ। यो सौभाग्य दिन हो। यो राप्ती नगरपालिका वडा नम्बर 3 का हामी सबै जनताहरूको लागि आज खुसीको दिन हो। हामीले 7 दशकभन्दा लामो समयदेखि यसैको लागि हामी सङ्घर्ष गरेका छौँ। त्यो सङ्घर्षको प्रतिफल अब आउने बेला भएको छ। यो बेला हामीलाई घाम पानीले छेक्नु भएन, हामी घाममा पनि लाग्नु पर्यो, पानीमा पनि रुझ्नु पर्यो। हामीहरूको अधिकार लिनको लागि हामीलाई घाम पानीले केही गर्दैनन्। मैले भन्ने गरेको छु, यो निशा वितरण गर्ने कार्य, राप्ती नगरपालिकाले लाल पूर्जा भन्ने कार्य, यो परेको डाँडा आएर भण्डारा चोकमा छेकिए पनि कसैले छेक्न सक्ने वाला छैन। त्यस कारणले गर्दाखेरि राप्ती नगरपालिका एउटा हिसाबले अघि बढिसकेको छ। यो अघि बढेको कार्यमा तपाईँहरू सबैजना लाग्नको लागि मैले अनुरोध गर्न चाहन्छु। कुरा विभिन्न प्रसङ्गको छ। त्यो निशा काम नलाग्ने भनेको चाहिँ 8-10 वर्ष अगाडि जो आज प्रमुख अतिथि यहीँ हुनुहुन्छ, उहाँ चितवन जिल्लाको सकुम्वासी आयोगको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले त्यो बेलामा निशा बाँड्नु भएको थियो। त्यो निशा चाहिँ केही काम लाग्दैन, त्यो चाहिँ हो सत्य कुरो। त्यो निशा काम लागेको भए आज हामीले अरू निशा छाप्न पर्ने आवश्यक थिएन। त्यस कारणले गर्दाखेरि यो निशा महत्त्वपूर्ण हो। मैले भन्ने गरेको छु, हाम्रो बालबालिकाको नागरिकता बनाउनु पर्यो भने सबैभन्दा पहिला वडा सचिवज्यूले बच्चाको जन्म दर्ता ल्याउनुहोस् भनेर भन्नुहुन्छ। त्यो जन्म दर्ता भनेको यो निशा हो। यो पूर्जाको लागि, जग्गा नाप्नको लागि हामीलाई निशा आवश्यक पर्छ। तपाईँहरूले सामान्य कागज छानेर यो निशालाई च्यात्ने काम गर्नुभयो भने, यो निशा हराउने काम गर्नुभयो भने तपाईँहरूले अर्को निशा प्राप्त गर्नको लागि विभिन्न प्रक्रियाहरू छन्। तपाईँहरू दिक्क हुनेछ, हामी पनि त्यसमा चाहिँ दुखी हुनेछौँ। त्यस कारणले गर्दाखेरि यो निशा महत्त्वपूर्ण हो, यो राख्नुहोस्। तपाईँले हिजो फारम भर्ने क्रममा तपाईँको एउटा फाइलमा 15-20वटा कागजहरू हुन्थ्यो। त्यो 15-20वटा कागजको सारांश रूपले यो निशा हो। तपाईँको त्यहाँ क्षेत्रफल उल्लेख गर्ने, तपाईँको त्यहाँ सिमाना उल्लेख गर्ने, तपाईँको पारिवारिक विवरण उल्लेख गर्ने, यो सबै कुराहरू छन्। त्यो 20-20वटा जुन पेजबाट हामीले सारांशमा चाहिँ यो निसा बनाएका छौँ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण हो, तपाईँले यसलाई सुरुवात गरेर राख्नुपर्छ। हामीले के भनेका छौँ भने यो भदौको महिनाभरि राप्ती नगरपालिकाको सबै वडाहरूमा जग्गा नापेर सक्नुपर्छ भनेर हामीले भनेका छौँ। तर हामीले लिएका लक्ष्यहरू हामीले पुरा गर्न सक्दैन कि भन्ने भएको छ। किन भन्दाखेरि धेरै वडामा चाहिँ हामीले निसा बाँड्न सकेका छैनौँ। हामीले अब यो आवाजलाई बुलन्द बनाउनु पर्यो, सबै वडाको जनताहरू तातिनु पर्यो। हामीले प्राप्त गर्ने अधिकार वडा कार्यालयबाट किन कुञ्चित गरेर राखिएको छ, त्यो विषयमा हामीले जाग्नु पर्यो, बोल्नु पर्यो। यो विषयमा जनप्रतिनिधिको ध्यान जाँदैन। यहाँ त मेयरले नगरपालिकाको बैठक बोलाएन भनेर भन्नुहुन्छ। अब यो मन्त्री परिषदको बैठक त बोलाउने शेरबहादुरजीले होला नि त, प्रधानमन्त्रीले। काभ्रेको 70 करोडको आरोप लागेको गोकुलजीले बोलाउँदैमा मन्त्री परिषदको बैठक बस्छ? यसको नियम होला नि, यसको विधि होला नि, के को लागि बस्ने? राप्ती नगरपालिकाको बैठक बस्ने भनेको निशा वितरण गर्ने भ्याइसक्यौँ, हामीले जग्गा नापेर भ्याइसकेका छौँ। यो विषयमा निर्णय गरौँ भनेर बस्नुपर्छ। हामी निशा वितरण नगर्ने, नगरपालिकाको बैठक चाहिँ डाकिएन भनेर भन्ने यस्तो कुराहरू हुन्छ। नगरपालिकाको बैठक डाक्नको लागि त एकजना कार्यपालिका सदस्यले भन्दा बढी चिन्ता मलाई होला नि, के गर्नुपर्छ भनेर। हामीले यति मात्रै होइन, अहिले सबैभन्दा एउटा एकदम समस्याको रूपमा के रहेको छ भने अहिले जग्गा नामसारी गर्ने जग्गाको काम रोकिएको छ, जग्गाको त्यो खण्डीकरण गर्ने काम रोकिएको छ, जग्गा पास हुँदैन। यो विषयमा हामीले वडा कार्यालयलाई दुईवटा पत्र पठाइसकेका छौँ। तपाईँको वडामा वडा समिति बस्नुहोस्, तपाईँले कृषि र गैर कृषि जग्गाको वर्गीकरण गर्नुहोस् भनेर हामीले पठाएका छौँ। त्यो काम भएपछि हामी नगरपालिका बैठक बस्नुपर्ने हुन्छ। त्यो काम नहुने विपद व्यवस्थापनको समिति बनाउनुहोस्। विपदले समस्या पर्न सक्छ। हामीले राप्ती नगरपालिका विपद पर्यो भने त्यो तयारी गर्नुपर्छ। यो चिज भ्याउनुहोस्, नगरपालिकाको बैठक बसौँला भनेर भन्दाखेरि वडाको बैठक नबस्ने, नगरपालिकाको बैठक बसेर हुन्छ, झुक्काएर हुन्छ। अनि 11 नम्बरमा चाहिँ मलाई बोलाउनु भनेर भन्ने कि मेयर हो र तपाईँ सबै वार्डमा जानलाई 11 नम्बरमा त 11 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ नि, 2 नम्बरमा गइनँ, मलाई बोलाउनु भएन, 2 नम्बर तपाईँ आफै हुनुहुन्छ, 2 नम्बरलाई 1 नम्बरको वडा अध्यक्षको आवश्यक परेन, 3 नम्बर वडा अध्यक्ष हुनुहुन्छ यहाँ। हामीले जे जिम्मेवारी पाएका हौँ त्यो जिम्मेवारी परिपूर्ति गर्न हामी लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भ्रमको खेती छर्नु हुन्न। मैले भन्ने गरेका छौँ यो निशाको विषयमा हिजोको सरकारले तपाईँहरूको घर घरमा गएर डाटा सङ्कलन गरियो, वडा समितिले वडामा निर्णय गरेर नगरपालिकामा सिफारिस गरियो, नगरपालिकामा डाटा इन्ट्री गर्ने भन्दा कामहरू अरू केही पनि भएनन्। यहाँ चाहिँ सासूले पकाएको भात चाहिँ बुहारीको जिम्मा लगाएर चाहिँ जनतालाई भ्रम पारेर हुन्छ र यो कस्तो प्रसङ्गमा देखियो भने हाम्रो जोकसीको सामान्य चलन के हो भन्दाखेरि सासु आमालाई ससुरालाई छोराले बुहारीले हेर्नुपर्छ, बुहारीले खाना पकाएर सासु आमालाई खुवाउनुपर्छ। बुहारीले खाना पकायो, खाना पकाएर बुहारी माइत जानुपर्ने अवस्था रह्यो, त्यो खाना चाहिँ सासु आमाले मिठो खाना खान्छन् भनेर सासूले खान्छ भन्ने पिरले माइत जाने बुहारीले भातको भाँडा लुकाउने, तरकारीको भाँडा लुकाउने, भान्सा लुकाएर गएर हुन्छ। त्यो सासूलाई खुवाउनु पर्दैन, यो कुरालाई हामीले बुझ्नु पर्दैन। हाम्रो दायित्व कहाँ हो यो कुरालाई बुझ्नुपर्छ। अरू कुराहरू भनेको सबै भ्रम हो, यो भ्रमको खेती हो। अहिलेको 21औं शताब्दीको हामी सबै जनताहरूले हामी कम्प्युटरमा, हामी इन्टरनेटमा हामी एक्सेस छौँ, हामीलाई सबै थाहा छ। हामीलाई हाम्रो नेताहरूले फोटा बोल्छन् कि हाम्रो जनप्रतिनिधिले हामीलाई झुक्याउँछन् कि यो सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि 2 मिनटपछि थाहा हुने कुरो भ्रमको खेती नगर्नको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। हामी सबै मिल्यो भने यो राप्ती नगरपालिकाको जग्गा नापिनेछ। यो नाप्नको लागि मैले भने परेकोटको डाँडा आएर, वानेमाङको डाँडा आएर, त्यो कोही भिर आएर छेक्यो भने राप्ती नगरपालिकाको जग्गा नाप्ने काममा कसैले छेक्नेवाला छैन। त्यो छेक्नको लागि त्यो हटाउनु।